भारतीय क्रिकेट कन्ट्रोल बोर्डले सेप्टेम्बर 2017 देखि अक्टोबर 2018 को बीचको अनुबन्ध अवधिमा आफ्नो खेलाडीहरूको अनुबन्ध हुने खेलाडीहरूको तलब राशिमा वृद्धि गरिदिएको थियो। यो संस्थामा अनुबन्धित खेलाडीहरूलाई कुल 4 भागमा विभाजन गरिएको छ। ए प्लस, ए, बी र सी गरी 4 भागमा विभाजन गरिएको छ। यसरी ए प्लस ग्रेडमा पर्ने खेलाडीहरूको वार्षिक 7 करोड रुपियाँ तलब तोकिएको छ। ए ग्रेडमा पर्ने खेलाडीहरूको 5 करोड रुपियाँ तथा बी ग्रेडमा पर्नेवाला खेलाडीहरूको 3 करोड रुपियाँ तथा सी ग्रेडमा पर्ने खेलाडीहरूको हरेक वर्ष 1 करोड रुपियाँ तलब तोकिएको छ। तर धेरैलाई थाहा नहुन सक्छ, यी खेलाडीहरू जसले खेलबाट सन्यास लिइसकेका छन् ती क्रिकेटरहरूले पेन्सन पनि पाउने गरेका छन्। यस्ता क्रिकेटरहरूलाई पेन्सन दिने कामको सुरुवात 2004 सालबाट सुरु भएको थियो। त्यो समयमा कुल 174 जना पूर्व खेलाडी तथा अधिकारीहरूलाई पेन्सन दिने व्यवस्था गरिएको थियो। त्यतिबेला जनही 5000 रुपियाँ मासिक पेन्सन दिने घोषणा भएको थियो। यो नीतिमा एकपटक टेस्ट म्याच खेल्नेवाला तथा 50 टेस्ट म्याच खेल्ने खेलाडीको बीचमा पनि कुनै भेद देखाइएको थिएन। केवल एक दिवसीय म्याच खेल्नेवाला खेलाडीहरू यस योजनाका लागि योग्य थिएनन्। यो योजनालाई 2009 तथा 2015मा यस योजनामा परिवर्तन गरिएको थियो। 2015 सालको जनवरी 1 देखि यो योजनामा तलब राशि दोब्बर पारिएको थियो। बीसीसीआईले 31 डिसेम्बर 1993 भन्दा पहिले सेवानिवृत्त भएका ती सबै क्रिकेटरहरू जसले 25 या त्योभन्दा बढी टेस्ट म्याच खेलिसकेका छन् उनीहरूको पेन्सन 50,000 रुपियाँ दिने निर्णय गरेको थियो। त्यस्तै क्रिकेटरहरू जो 31 डिसेम्बर 1993 देखि पहिले सेवानिवृत्त भएका थिए तथा 25 भन्दा कम टेस्ट म्याच खेलेका थिए उनीहरूलाई प्रति महिना 37,500 रुपियाँ पेन्सन दिइन्छ। जबकि 1 जनवरी 1995मा त्योभन्दा पछि सेवानिवृत्त हुने क्रिकेटरहरूको पेन्सन प्रति महिना 22,500 रुपियाँ आउँछ। टेस्ट क्रिकेटर तथा टेस्ट अम्पायरहरूलाई उनीहरूको जीवनकालको लागि माथि लेखिएको राशिको पेन्सनको रूपमा मिलिरहेको हुन्छ। वान डे इन्टरनेसनलमा भारतको प्रतिनिधित्व गर्नेवाला सबै क्रिकेटलाई थप 15,000 रुपियाँ प्रति महिना पेन्सन मिल्छ। महिला क्रिकेटरलाई कति मिल्छ पेन्सन? जुन महिला क्रिकेटरले 10 या त्योभन्दा बढी धेरै टेस्ट म्याच खेलेका छन् उनीहरूको प्रति महिना 22,500 रुपियाँ मिल्छ, जबकि जसले 5 देखि 9वटासम्म टेस्ट खेलेका हुन्छन् उनीहरूलाई 15,000 रुपियाँ मिल्छ। यी सबै सेवानिवृत्त टेस्ट अम्पायरहरूको प्रति महिना 22,000 छ। यी सबै सेवानिवृत्त टेस्ट अम्पायरहरूको प्रति महिना 22,600 रुपियाँ मिल्छ, जबकि सबै सेवानिवृत्त अखिल भारतीय प्यानलका अम्पायर जसले एक दिवसीय म्याचमा फिल्ड अम्पायरको पदभार सम्हालेका थिए उनीहरूलाई प्रति महिना 15,000 रुपियाँ प्रति महिना पेन्सन मिल्दछ। One time pension scheme. 1. वर्ष 2003 देखि 4 सिजनको अन्तसम्म सेवानिवृत्त भएका सबै टेस्ट क्रिकेटर जसले 100 भन्दा बढी अधिक टेस्ट म्याच खेल्दछन् उनीहरूले एक पटकमा पेन्सन स्किमको रूपमा एकै पटक 1.5 करोड रुपियाँ पाउँछन्, जबकि 75 देखि 99 सम्म बीच टेस्ट म्याच खेल्ने खेलाडीहरूले तथा 50 देखि 74 सम्म टेस्ट म्याच खेल्ने खेलाडीलाई क्रमशः 1 करोड रुपियाँ र 75 लाख रुपियाँ पेन्सन दिइन्छ। यो एक पटक मात्रै दिइन्छ। 2. त्यो टेस्ट क्रिकेटर्स जसले 2003 देखि 4 सम्मको बीचमा सेवानिवृत्त भएको थियो तथा जसले 25 देखि 49 सम्मको बीचमा म्याच खेलेको थियो उनीहरूको 60 लाख रुपियाँ र 10 देखि 24 पटक टेस्ट म्याच खेल्नेवाला खेलाडीलाई 50 लाख रुपियाँ तथा 1 देखि 9 पटक मात्रै टेस्ट म्याच खेल्ने खेलाडीलाई एक पटकमा 35 लाख रुपियाँ वान टाइम पेन्सन स्किम रहेको छ। तेस्रो, वान टाइम स्किम जस्तै प्रथम श्रेणीको म्याच खेल्नेवाला खेलाडीहरूलाई समेत फाइदा छ। यसमा 100 भन्दा बढी प्रथम श्रेणीको म्याच खेल्नेवाला खेलाडीलाई।